Hello guys, welcome to my YouTube channel Matu Vlogs। आज भने चाहिँ हाम्रो मनसुन राइड रहेको छ। आजको यात्रा चाहिँ हाम्रो धरानदेखि रमिते डाँडा मोरङसम्म रहनेछ र हामी वान डे चाहिँ त्यहाँ स्टे भएर चाहिँ हामी टुमारो रिटर्न फर्किनेछौँ। अहिले चाहिँ हाम्रो मेरो यहाँ प्रिपेयर भइसकेको छ गाडी बुक्स, यहाँ चाहिँ पुरा हामीले यहाँ बनाइसकेको छौँ। अनि अब हामी चाहिँ अब सबैजना फेरि तलतिर हामी भेट्नेछौँ। अनि खरगाछीमा भेला भएर चाहिँ आज हाम्रो राइड चाहिँ सुचारू हुनेछ। अब फेरि तपाईँहरूलाई हामी तल खरगाछीमा भेट्नेछौँ है त। अब भने चाहिँ हामी राइडको लागि रेडी भइसकेको छौँ। अब हामी गाडी स्टार्ट हुन लागिसकेको छ, सबैजना छौँ यहाँ होइन। अब यहाँदेखि योचोटि चाहिँ सीमित मात्र राइड जाने भएको कारणले गर्दा लगभग हामी 50 जनाको हाराहारीमा चाहिँ राइड गर्दैछौँ। तपाईँहरू पनि हामी सँगसँगै राइडमा जानुहोला है त। अब let's go.
सर्वप्रथम त म यहाँ 11जना बोर्ड मेम्बर हुनुहुन्छ। खासै अब 7जनाको हाम्रो औपचारिक रूपमा भइसकेको छैन, 11जनाको म परिचय दिन गइरहेको छु। हाम्रो अध्यक्ष हुनुहुन्छ योगेन राईज्यू। त्यस्तै हाम्रो बुद्ध लामा काठमाडौँमा हुनुहुन्छ, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र स्वयं म सचिव लक्ष्मण राई। त्यस्तै सचिव र हाम्रो कोषाध्यक्षमा हुनुहुन्छ केशव जङ रुङ्गाली। केशव भाइ, केशव कता हुनुहुन्छ? त्यस्तै सदस्यमा हुनुहुन्छ मिलन राईज्यू, कता हुनुहुन्छ? त्यस्तै सदस्यमा हुनुहुन्छ हाम्रो राजेश शाक्यज्यू, कता हुनुहुन्छ? र हाम्रो आजको कोअर्डिनेटर साथै सदस्य रोशन राई। र हाम्रो अर्को सदस्य हुनुहुन्छ राजेश पाल्पेज्यू, उहाँ आउनुभएको छैन। र आज यो दसौँ मनसुन राइडको जुरारो होला। हाम्रो फाउन्डर मेम्बर हुनुहुन्छ तिलक राईज्यू, कता हुनुहुन्छ तिलक राईज्यू?
हेलो तिलक, तिलक।
उहाँले पनि खडा गर्नुभयो संस्थालाई। र त्यस्तै यो अलिकति समय पनि छोटो छ। हाम्रो यस रोयल इनफिल्डरका पूर्वाञ्चलका ओनर भनौँ, के भन्छ, उहाँलाई छोटो
Thank you very much सबैजनालाई। यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो रोयल राइडर्स होइन, रोयल इस्टर्न इन्फिल्डर्सका सबै पदाधिकारीहरूलाई पनि यस राइडमा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
त्यस्तै अलिक थोरै यता ध्यान दिनुहोस् है। जिल्ला ट्राफिक कार्यालयसँग र आज छोटो यो समयले पनि साथ दिएको होला। छोटो ट्राफिक रुल्स भनिदिनु म जीवन सरलाई, उहाँ हल्दा पनि हुनुहुन्छ, प्लिज छोटो ट्राफिक रुल्स।
सर्वप्रथम त अब तपाईँहरूको यात्रा सफल रहोस् भन्ने मेरो कामना हो। अब यस्तो यात्राको क्रममा चाहिँ अब ट्राफिक रुल्सहरू पनि पालना गर्दै तपाईँहरू जानुभयो भने राम्रो हो भन्ने भनाइ हो मेरो।
र त्यस्तै गरी हाम्रो प्रेसिडेन्ट रोयल इस्टर्न इन्फिल्डर्स मोटरसाइकल क्लबका प्रेसिडेन्ट श्री योगेन राईज्यूलाई।
धन्यवाद सचिवज्यू। सब फर्स्ट।
त सबैजनालाई होइन, हाम्रो रोयल इस्टर्न इन्फिल्डर्स मोटरसाइकल क्लबको यो एनुअल इभेन्ट हो मनसुन राइड भनेको। यो टाइम चाहिँ मनसुन सिजन भएकोले गर्दा चाहिँ हामीले चाहिँ मनसुनको टाइममा पनि एउटा हामीहरू जहिले पनि हरेक वर्ष नै हुन्छ, यो चाहिँ 10औं मनसुन राइड हो। यसमा सबैजना आएर सहभागी भइदिनु भएकोमा हृदयदेखि धन्यवाद छ। आउटकास्ट एमसी हाम्रो क्लब बाहेक आउटकास्ट एमसी छ, अरू को को club royal eastern इन्फिल्डर्स मोटरसाइकल क्लबकोबाट एकदम धेरै धेरै धन्यवाद। अनि नेक्स्ट इयर पनि यसरी नै हुन्छ। हामीले चाहिँ के गर्छौँ भने ट्राफिक अवेरनेसको कामहरू होइन, रोड अवेरनेस, रोडमा कसरी रुल्स रेगुलेसनहरू त्योमा काम गर्छौँ र पर्यटन भनेर क्या इन्टरनल टुरिज्म भनेर चाहिँ हाम्रो क्लबले चाहिँ गरिरहेको छ। यसै सन्दर्भमा चाहिँ हामीले इन्टरनल टुरिज्मलाई प्रमोसन गर्नुको लागि नै हामीले यो राइड चाहिँ मनसुन राइड गरेको हौँ। हाम्रो पहिलो मनसुन राइड चाहिँ हामीले यो माथि जोरपाटीदेखि माथितिर तपाईँको तिर गरेको थियौँ होइन, त्यहाँदेखि प्रायः माथितिर गरेको थियौँ। तर अहिले चाहिँ नयाँ गन्तव्य भनेर यो पूर्वाञ्चलकै नयाँ टेन्ट टाउन पूर्वको भेरेटार भन्दो रहेछ, त्यहाँ जाँदैछौँ। त्यसको लागि सबैजना आउनुभयो। हामी रोयल इस्टर्न इन्फिल्डर्सको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
Last briefing भनेको तपाईँको यो ट्राफिक रुल्सबारे नै पर्छ र त्योभन्दा पहिले तपाईँको हाम्रो मेकानिकलाई म परिचय गराउन चाहन्छु। अघि मैले बिर्सेँ, डनज्यू कहाँ हुनुहुन्छ?
Done.
मिस्टर डन, उहाँलाई सम्पर्क गर्नुहोला, जहिले लास्टमा हुनुहुन्छ र तपाईँहरू अलिकति नर्भस नभई नै उहाँलाई पर्खेर राम्रोसँग तपाईँहरूले हामीलाई भेट्नुहुनेछ। र आज यो सधैँको रुल्स हो। म चाहिँ आज फेरि सचिव मात्र नभएर रोड क्याप्टेन पनि परेँ। यहाँ हाम्रो ट्राफिक सरहरू आउनुभएको छ, उहाँहरू हुनुहुन्न र म चाहिँ हुन्छु है। मलाई ओभरटेक हुन्छ, एकदम लिमिट स्पिड, 40को स्पिड हुन्छ, 40लाई पछ्याउने हो। तपाईँहरूले जहिले पछ्याउँदाखेरि नपछ्याउनु होला, 4 मिटर या 5 मिटरको ट्रेनमा तपाईँहरू हिँड्नु, 4 या 5 मिटर जहिले याद गर्नु। त्यो भनेको किन भन्दाखेरि तपाईँको इमर्जेन्सी अगाडिबाट ब्रेक हान्दाखेरि तपाईँले त्यसलाई पक्राउनु 4 मिटर 5 मिटर भनेको त कमसेकम तपाईँले ब्रेक हान्न सक्नुहुन्छ नि त, त्यो रुल। र तपाईँले पड्काउने होइन, ट्राफिकहरू भएको छेउमा जिस्काउने त्यो काम चाहिँ नगरिदिनु होला। किनकि पहिला पनि मैले बारम्बार भनेको छु, कतिपयहरू चाहिँ मिस्टेक भएर हाम्रो भाइहरूले त्यो काम गर्छ, त्यो चाहिँ नगरिदिनु होला। र अर्को कुरा गऱ्यो भने लेफ्ट जाने रहेछ है। अब जस्तो मैले तपाईँहरूलाई हातको इसाराले नै मैले यसो गरेँ भने यसले स्लो डाउन गरेको छ है, होइन? अनि अगाडिबाट गाडी आइरहेको हुन्छ, मैले हात देखाउँछु यसरी भनेपछि स्लो डाउन। तपाईँको यो खुट्टा मैले उचालेर मैले झारेँ भने के भने त्यहाँ चाहिँ खाल्डो छ है, खाल्डो छ, त्यो साइड नलाने, अर्को साइड लिएर जाने। अब मैले यो राइट फेरि झारेँ भने के त राइटमा छ, सतर्क हुने हो। त्यसपछिबाट मैले दुइटै खुट्टा यसरी झारिदिएँ भने के हुन्छ, अफरोड आयो, त्यहाँ खाल्टाखुल्टी बाटैभरि अफरोड छ, त्यति बेला सतर्क भएर स्लो डाउन गर्ने हो सबैले, बुझ्नुभयो? जस्तो मैले अब फ्युल सक्यो, फ्युल स्टेसन आउँदैछ लामो बाटोमा भने मैले इसाराले यसरी गरेँ भने फ्युल स्टेसन आएछ है, मैले यो दिएँ भने तपाईँको के त अब रेस्ट टाइम आएछ है भनेर सबैले एकैचोटि स्लो डाउन गर्ने। एकजना स्पिड एकजना स्लो त्यो हुँदैन है, सबै एकदमै रेडी भएर स्लो गर्ने हो त्यो रेडी हुने। रुल्सहरू यस्तै हो। अब तपाईँहरूले हाम्रो फोटोग्राफर हुनुहुन्छ राजेश साथीज्यू, एकपल्ट फेरि उहाँलाई मात्रै अगाडि जाने अनुमति छ। तपाईँहरूले भिडभाडमा तपाईँहरूले पछाडि बसेको भरसक चाहिँ फोटो नखिचिदिनु होला, किनकि त्यहाँ तपाईँको एक्सिडेन्ट हुनसक्छ, मोबाइल झर्न सक्छ, किनकि तपाईँहरूलाई नखिच भनेको चाहिँ होइन, तर त्यही अनुसारले तपाईँहरूले बुझेर खिच्ने हो पछाडि भनेको, अन्यथा नखिचिदिनु होला। अगाडि कसैलाई इमर्जेन्सी पऱ्यो भने हाम्रो ट्राफिकमा आज को आउनुभयो भाइ होइन, उहाँ एसएफ डन हुनुहुन्छ, हाम्रो एसएफ भाइ, उहाँलाई सम्पर्क गर्ने अनि उहाँले मलाई सम्पर्क गर्नुहुन्छ, अनि मात्रै तपाईँहरूले अगाडि पठाउने या केही गर्ने त्यो तपाईँहरूले इजाजत पाउनुहुन्छ। र हाम्रो फाउन्डर मेम्बर उहाँलाई मात्रै अनुमति हुन्छ, अरूले चाहिँ तपाईँहरूलाई मलाई सोधेर मात्रै जानु होला, कुनै बेला इमर्जेन्सी हुन्छ। र हाम्रो राइटमा चाहिँ हाम्रो तपाईँको दुई ठाउँमा मात्रै हामी स्टे गर्छौँ। एक ठाउँ पानमारा, त्यहाँ अलिकति पानी सानी हामी भाइहरूले व्यवस्था गरेको छ, पानी सानी हामी हालेर जान्छौँ। र सिधै तपाईँको कहाँनिर भन्दाखेरि मङ्गलबारेमा हामी स्टे गर्छौँ र सिधै भेन हो। अरू केही, अरू तपाईँहरूलाई के सोध्नु मन छ?
सबैजनालाई डाउट क्लियर छैन। रुट एकपल्ट सुन्नु होला। यहाँदेखि हामी सिधै जान्छौँ होइन, इन्जिनियरिङ क्याम्पस छ नि, इन्जिनियरिङ क्याम्पसको वालै वाल भएर जान्छौँ। त्यहाँबाट पानमारा चाहिँ तपाईँको हामी कहाँ तल्लो पानमारा जान्छौँ, तर तल्लो पानमारा चाहिँ माथि खोइरानीबाट जान्छौँ है। उहाँ रोड क्याप्टनलाई फलो गर्नु होला। अनि ओभरटेक कसैले नगरिदिनु होला होइन, एकले अर्कोलाई ओभरटेक नगर्नु होला। ओभरटेक गर्नुको लागि चाहिँ उहाँ राजेश शाक्य क्यामेराम्यान हुनुहुन्छ। अनि सुदर्शन अगाडि आउन। सुदर्शन चाहिँ हाम्रो ट्राफिक हो। ट्राफिक भन्नाले के हो भने तपाईँलाई केही प्रब्लम भइहाल्यो भने तपाईँले सुदर्शनलाई, नत्र भने यो ज्याकेट छ नि पछाडि, यस्तो ज्याकेट रोयल इस्टर्न इन्फ्लुएन्स लगाएको यस्तो प्याच भएको मान्छेहरू कसैलाई भन्नु भने तपाईँको साइडमा मलाई यस्तो प्रब्लम भयो भने हामी तपाईँलाई त्यहीँ एसिस्ट गर्छौँ ल। अनि मेडिक पनि हुनुहुन्छ, मेडिकमा भाइ, मेडिक भाइको कहाँ हुनुहुन्छ, अगाडि आउनु पऱ्यो। मेडिक पर्वत भाइ, मेडिकमा भन्नाले सानोतिनो फर्स्ट एडको लागि कसैलाई के प्रब्लम छ भने बाइक साइडमा गर्ने अनि रोक्ने फेरि, अनि अरूलाई नरोक्ने, अनि उहाँलाई के प्रब्लम छ हामीलाई भन्ने, हामीले तपाईँलाई सहयोग गर्छौँ। मेडिक उहाँ हुनुहुन्छ। अनि डट पछाडि छ ल, मेकानिक पछाडि हुनुहुन्छ। अनि पछाडि सबैभन्दा लास्टमा last man standing sweeper एसअप last man चाहिँ उहाँ स्विपर छ है। ऊ चाहिँ स्विपर भनेको चाहिँ उसले चाहिँ सबै बढाएर ल्याउँछ। रोड क्याप्टेन उहाँ हुनुहुन्छ। अनि बिचमा हामी हुन्छौँ, जो जसको पछाडि छौँ त्यति मान्छे बस्छौँ होला। अब यति नै छ। अरू कसैलाई एनी डाउट, कोही प्रब्लम छ भने, कसैलाई केही छ सोध्नुपर्ने कुराहरू? हजुर, thank you, धन्यवाद, जय बुलेट।
अब यहाँ हामी बाइक हेर्दैछौँ कति छ भनेर चाहिँ सरस्वतीसँग। मेरो चाहिँ पर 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 छ। The end भएको छ। Let's go. कस्तो कस्तो च्यालेन्जर छ। Bye sir, bye. Okay. हजुरको गोप्रोले क्या, गोप्रोले क्या, तपाईँ गोप्रोले नि ब्याक साइडको पनि खिच्नु भनेको क्या, यस्तो आउँदै जानु भनेर। तपाईँको छैन? ए मेरो खोल्ने बेला भइगयो त अनि मेरो खोल्छु। अगाडि मात्रै आउँछ नि त, मेरो अगाडि पनि आउनु पऱ्यो क्या, मिलाउनु पऱ्यो नि त अगाडि र पछाडिको, अगाडि र पछाडिको मिलाउनु पऱ्यो नि त। अब भने चाहिँ हामी पानमारीमा होल्ड भइसकेको लागि आइसकेको छौँ, पानमारी आइपुगेको छौँ। अनि यहाँ चाहिँ अब थोरै जलपानको पानी कार्यक्रम रहेको छ। अब हाम्रो राइडहरू चाहिँ यसरी आउने क्रम जारी छ है। घामको प्रकाशको कारणले गर्दाखेरि चाहिँ अत्याधिक देख्न सक्नुहुन्छ बाइकको भिडहरू। अहिले हामी राइड जाने कति चाहिँ इच्छुक हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ अब यहाँबाट पनि थाहा हुन्छ, किनभने योचोटि हामीले के भन्छ सीमित मात्र गर्ने भएको र पनि सीमित गर्दा पनि धेरै नै भइसकेको छ। यो धरान पानमारी यतिखेर।
पानी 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 बाँड्नेमा हाम्रो पारसजी हुनुहुन्छ। मलाई चाहिँ के हेप्नु भएको क्या दिनुहुन्न थाहा हो। यहाँ
पानी भयो।
भयो हजुर भयो।
यहाँबाट देख्न
यहाँ हामी अहिले चाहिँ हाम्रो विश्राम स्थान मङ्गलबारे आइसकेका छौँ। यतिखेर चाहिँ हाम्रा राइडरहरूको बाइकहरू चाहिँ यो प्रकारले चाहिँ पुरा लाइन लागिएको छ र यहाँ चाहिँ खाजापानीको व्यवस्था रहेको छ। अब हामी खाजापानीतिर लाग्नेछौँ है त। टेन्ट हाउस आइपुग्यौँ हामी रमिते डाँडा। अब यहाँको दृश्यहरू, यहाँको पर्यटकहरूको भिड चाहिँ के कति छ तपाईँहरूलाई म देखाउने छु। यहाँको सिन चाहिँ यस्तो छ। यहाँ हाम्रो साथीहरू चाहिँ गाडी पार्क गरिसक्नु भएको छ। टेन्टहरू चाहिँ यस्तो छ। रमिते डाँडाको टेन्ट टी टाउन भन्ने चाहिँ टेन्ट टाउन भन्ने ठाउँ चाहिँ यो टेन्टै टेन्ट छ यहाँ चाहिँ होइन। वरिपरि देख्न सक्नुहुन्छ। दादा, अब म थोरै हाम्रो साथीहरूको गाडीहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ हाम्रो साथीहरूको गाडी यो एक साइड रहेको छ। गाडीहरू त थुप्रै गाडीहरू हामी धरानबाट आएको गाडीहरू चाहिँ यो हो। यो साइड पनि गाडी रहेछ हाम्रो धरान। ठिकै टेन्ट टाउन भन्ने ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ टेन्ट टाउन लेखिएको छ। यहाँ टेन्टहरू रहेको छ। मिलन दाई, आहा, भेटै भएको छैन त तपाईँ। टेन्टै टेन्ट रहेको छ। फाइनली अब चाहिँ हामी हाम्रो गन्तव्य ठाउँ यो टेन्ट अथवा रमिते डाँडा अथवा टेन्ट ठाउँमा चाहिँ हामी आइपुग्छौँ। यहाँ चाहिँ अब पर्यटक स्थल भएको कारणले गर्दाखेरि यहाँ भिडहरू, गाडीहरू बाटोमा पनि हामीले हेऱ्यौँ होइन, धेरै पर्यटकहरू चाहिँ आउनुहुँदो रहेछ। अनि त्यसमध्ये हामी पनि पर्यटकहरूमध्ये नै पऱ्यौँ, हामी पनि आयौँ। अनि हाम्रो चाहिँ अब यहाँ गाडी राख्ने ठाउँ छैन साथीहरू। यो तरिकाले चाहिँ हाम्रो ठाउँ खाली गर्दै हुनुहुन्छ, गाडी निकाल्दै हुनुहुन्छ। भिड भइसकेको छ। रमिते डाँडा भनेको यही हो। यहाँ चाहिँ फाइनली हामी आइसक्यौँ। अब यहाँको दृश्य हामी केही अवलोकन गर्छौँ न त। वास लजिङ एन्ड फुड चाहिँ यता होला। टेन्ट हाउस आइपुग्यौँ हामी रमिते डाँडा। अब यहाँको दृश्यहरू, यहाँको पर्यटकहरूको भिड चाहिँ के कति छ तपाईँहरूलाई म देखाउने छु। यहाँको सिन चाहिँ यस्तो छ। यहाँ हाम्रो साथीहरू चाहिँ गाडी पार्क गरिसक्नु भएको छ। टेन्टहरू चाहिँ यस्तो छ। रमिते डाँडाको टेन्ट टी टाउन भन्ने चाहिँ टेन्ट टाउन भन्ने ठाउँ चाहिँ यो टेन्टै टेन्ट छ यहाँ चाहिँ होइन। वरिपरि देख्न सक्नुहुन्छ।
दादा। अब म थोरै हाम्रो साथीहरूको गाडीहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ हाम्रो साथीहरूको गाडी यो एक साइड रहेको छ। गाडीहरू त थुप्रै गाडीहरू, हामी धरानबाट आएको गाडीहरू चाहिँ यो हो। यो साइड पनि गाडी रहेछ हाम्रो धरान। ठिकै टेन्ट टाउन भन्ने ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ टेन्ट टाउन लेखिएको छ। यहाँ टेन्टहरू रहेको छ। मिलन दाई, आहा, भेटै भएको छैन त तपाईँ। टेन्टै टेन्ट रहेको छ।
माटु सर के भयो बाइक रेस बढाम?
गाडीमा।
माटु सरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। खोइ हो वास्तै गर्नु भएन त। माटु सरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
अनि यात्रा कस्तो लागिरहेछ हजुरहरूलाई?
ए मासु खाने अलिक भोम्बोले चाहिँ भएन।
भोम्बोले अनि सधैँ दिन्छ होला नि। तपाईँकै लागि त अरे त मामा नि त ल।
भन्नु अहिले मारलाई
हजुर।
होइन, अहिले पकेर
मामा एकदम रिल्याक्स गरिराख्नु भएको छ।
होइन।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो, एकदम राइड राम्रो भइरहेछ होइन, बाटो एकदम राम्रो छ,
ठिक छ होइन?
बाइकको लागि चाहिँ भ्यू राम्रो छ। गरमबाट आएको मान्छे, हामी आएको मान्छेलाई त यो स्वर्ग भइरहेछ, स्वर्गद्वारी।
मौसम त त्यसै राम्रो है, स्वर्ग धरानतिर लगेर जान्छ यो मौसम।
यहाँ आउँदा चाहिँ हन्टरमा आउनु होला।
यो होइन?
कम्फर्टेबल राइडिङ होइन, सिटिङ सबै मिलिरहेछ।
पिकअप एकदम राम्रो छ।
क्लासिकमा आउँदा नि हुन्छ होला यस्तो
क्लासिकमा पनि क्लासिकमा हन्टरमा अलिक मजा आउँदो रहेछ।
क्लासिक अब नआउँदा।
हो?
पहिला क्लासिकमा आएको हामी।
ए दादा रे दादा,
गाडीमा ओह्रालो ओह्रालो भन्दा उकालो भन्दा ओह्रालो गाह्रो हुन्छ होला, कुदाउनु।
के चाहिँ अफरोड गाडी?
उकालोमा त अघि आएको नि त।
ल ल हामी चाहिँ माथि
लेक डाँडा।
माथिको डाँडा, त्यो हामी आएको ठाउँभन्दा अझै माथि लेक डाँडा भन्ने ठाउँबाट फर्किँदैछौँ चट्ट लगाएर होइन।
अब आफूलाई पनि देखाउनु पऱ्यो विवेकले जस्तो टक्क लाएर।
अनि मैले चाहिँ मलाई पनि देखाएँ चट्ट लगाएर।
टक्क लाएर
मौसमले नै होला हौ कस्तो एकदम यार यो मौसम त लगेर जानु छ ल हौ माटोमा धरानतिर पनि। धरानतिर लगेर जाउँ ल।
यो मौसम त लानु त लानु भए पनि बेलामा त्यो त फेरि गरम गरम भयो।
यो मौसम लगेर जानु पाएँ त के गर्नु र। हाम्रो आजको बसाइ भनेको त ऊ तल्लो डाँडामा हुन्छ त्यहाँनिर, तर हामी चाहिँ आज अहिले निकै माथि आइसकेको छौँ हेर्नलाई। अब फर्किन हेरेको। पछाडि हुनुहुन्छ पारस मामा र बसन्त दाजु, यता माटु माम्स र म, अनि अगाडि हुनुहुन्छ विनोद मामा, अनि अझ पछाडि चाहिँ यसप जङ
रोही।
दाइ र रोहित सर आउँदै हुनुहुन्छ उहाँहरू। बाटो चाहिँ यस्तो छ, अहिले रात पनि परिसकेको छ अब। तर यस्तो मोबाइल हुँदैन उज्यालै देखिन्छ नि, तपाईँले याद गर्नुभएको छ?
गोप्रोमा त कामै दिँदैन अब।
आँखाबाट आँखा यस्तो अब हामीले पनि हेर्दाखेरि अँध्यारो देखिन्छ, मोबाइलले अलिक उज्यालै बनाउँछ नि, बनाउनु चाहिँ।
माथि डाँडाबाट चाहिँ फेरि यहाँ तलतिर आइपुग्यौँ। माथि अझ माथि आइपुगेको छ लेक डाँडा भन्दो रहेछ। यो चाहिँ लेक डाँडा रहेछ। यहाँ चाहिँ हावा चल्छ हेर्नु न, यति साह्रो हावा आउँछ, यति साह्रो। हामी आएको छौँ। म यहाँ तपाईँहरूलाई साँझको 6 बजेको सिनहरू चाहिँ यो डाँडामा कस्तो छ भनेर चाहिँ देखाउने कोसिस गरिरहेको छु। बेला साँझ 6:30 बजिसकेको अवस्था छ भनेदेखि यहाँको अवस्था चाहिँ यस्तो छ। पल्लोपट्टि दमकहरूको अवस्था छ। अहिले रात रात परेकोले गर्दाखेरि चाहिँ केही देखिएको छैन हल्का उज्यालो हो कि उज्यालो यतापट्टि बाघको टावर पनि यहाँबाट देख्न सक्नुहुन्छ। यो लेक डाँडा रिसोर्ट रहेको छ। अफरोड जङ्गलको बाटो, जङ्गलै जङ्गल भएर चाहिँ आएको छौँ। अलिक बाटो अप्ठ्यारो छ डाँडामा चाहिँ होइन। यस्तो अब यो यस्तो नाइट 6 बजेको चाहिँ सिन यस्तो रहेको छ। यो अँध्यारो अँध्यारो भइरहेको छ। हावा चाहिँ यति साह्रो छ, जङ्गलमा लागेको यति साह्रो
होला। पहिला हाम्रो मुरारी भाइ हो, उहाँ नै मैले उहाँलाई तपाईँको हाम्रो वर्ल्ड टुरिज्म डेमा चाहिँ गर्दाखेरि उसले लगभग लगभग 12:30 बजी रातमा फोन गरेर बिहान 6 बजे तपाईँको डाउनटाउन सरी बेसमेन्टमा आएर उसले रजिस्ट्रेसन गरेको थियो।
सुदर्शन लिम्बू
मान्छेले एउटा रजिस्ट्रेसन गर्नुपर्छ म हो, उहाँले चाहिँ त्यो गर्नुहुन्थ्यो क्या। तर अहिले चाहिँ हाम्रो किनकि हाम्रो लास्ट इयर चाहिँ हामीले उपाधि पासमा चाहिँ थियौँ। हाम्रो the legend हाम्रो के भने अलिकति मैले छोटो कहानी भने the legend स्टोर, एसएन स्टोरले चाहिँ हामीलाई जहिले पनि, हामीलाई मात्रै नै, उहाँ पनि एउटा राइडर हो र उहाँले जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ र उहाँकै हातबाट पनि हामीले उहाँलाई फर्स्ट रजिस्ट्रेसनको प्राइज चाहिँ उहाँबाटै होस्।
फर्स्ट registration हो।
उहाँ चाहिँ हाम्रो
First prize.
Paras आचार्य ज्यूलाई मैले यहाँ निम्त्याएँ। उहाँलाई मैले हृदयदेखि नै म लगायत हाम्रो रोयल इस्टर्न इन्फिल्डर्स मोटरसाइकल क्लबबाट धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि मलाई लाग्छ उहाँले हातेमालो गर्नुहुन्छ। र प्लिज हाम्रो भाइ ल यो यताबाट यो र हाम्रो पारस भाइबाट नि एक दुई शब्द जाओस् ल।
धेरै धेरै धन्यवाद छ है। मैले चाहिँ एउटा प्राइज प्रोभाइड गरेको छु, जुन चाहिँ मैले एउटा अब जेन्ट्सकै हो, रोयल इनफिल्ड राइड्समा है। मैले जेन्ट्सको डक्टर मार्टिन जुन लोफर छ त्यो प्रोभाइडेड गरेको छु। र मैले त्यो चाहिँ प्रेजेन्ट ल्याएको छैन, त्यो चाहिँ म मेरो सपमै विनरलाई त्यहीँ प्रोभाइडेड गर्छु। साइज त लगभग मसँग सेटै छ, मिलिहाल्छ। हाम्रो विनरलाई म उही प्रोभाइड गरिहाल्छु है। त्यसको लागि हामीहरू छँदैछौँ। र भाइलाई पनि धेरै धेरै बधाई छ है त। ओके।
आयो आयो आयो, बल्ल आउनु थाल्यो। अरे कस्तो नराम्रो आयो, यताबाट क्लियर आउँदैछ। ए फ्रन्ट क्यामेरा बिग्रिएर छ नि। आयो आयो आयो, खोइ तिमीलाई। अरे हजुर के अरे बङ्गुर, अरे
बङ्गुर खाने हो फेरि बङ्गुर।
बङ्गुर खाने अरे। पर्क हामी बुङ्गुर हो, हामी बुङ्गुर हो, बुङ्गुर हो हामी।
तपाईँले माटो होइन र?
हामी बुङ्गुर हो, चिकन होइन, हामी बुङ्गुर हो। हजुर
फेरि बस्नुहुन्छ भित्रै?
किन होइन, गेम खेल्ने होला नि त।
चार्जमा लगाइदिनु त्यसो भने। तपाईँ बस्नुहुन्छ भने तर उठ्दाखेरि चाहिँ उ गर्नुपर्छ है। यहाँ छ कहाँ चार्जर? आइफोनको यहीँ होला नि मेरो।
खै मलाई दिनु भएको छैन।
ए माटो।
छैन क्या चार्जर अहिले।
अब त कता कता हिँड्दाखेरि ऊ पनि लिएर हिँड्नुपर्ने छ, एउटा मल्टिप्लग पनि क्या।
मैले त्यही अस्ति सम्झेको थिएँ फेरि।
अनि ऊ त्यस्तो एउटा पोइन्ट भयो भने अनि मल्टिप्लगले यस्तो हुन्छ नि त मजाले।
सिधै जोडेर
आइआइआई ल अब सुताइ राम्रो होला जस्तो है हाम्रो आज।
माथिबाट आएर होला।
नानीले तान्नुहुन्छ हाम्रो नानी, सानो हाम्रो।
भयौँ हामीले होइन, दुईटा दामी छ प्राइस चाहिँ फेरि। यहाँ जो जो हुनुहुन्न उहाँहरूको नाम आयो भने चाहिँ यो रद्द हुन्छ, फेरि रिफन्ड हुन्छ। ए साँच्चै सोहेल, त्यो हाम्रो कोही उयो भाइ है, त्यो फाइल कहाँ छ लिएर आउन। के छ फाइल?
आज सबले घरमा गएर ढोकिदियो भन्ने भयो।
फाइल एकदम क्लियर हुनु पर्यो। अरूलाई ध्यान चाहिँ गरिदिनु, अरूलाई ध्यान चाहिँ गरिदिनु। होइन, थाहा छैन त नम्बर कतिलाई क्या।
सात हो भने भन्नु।
रेजिस्टर नम्बर, तपाईँहरूको रेजिस्टर नम्बर कहीँ हालिदिएको थिएँ नि मैले, थाहा छ होला नि तपाईँहरूलाई। स्टिकरमा।
मेरो तानिदिनु।
मेरो
मेरो तानिदिनु। कति?
यो भारी छैन फेरि। एग्निस लिम्बूहरू कहाँ छ?
अब 43ले पाउनु पर्यो।
यो काम छैन।
अर्को है।
हिलाउँदा हिलाउँदा।
कति अरे भाउजू? 33।
देविन राई भनेको को हो?
33 त यहाँ छ है।
त्यो होइन, त्यो होइन।
देविन राई कहाँ हुनुहुन्छ?
दबिन राई यहाँ छ, यहाँ।
म होइन हौ।
तपाईँ हो?
होइन हौ म।
तपाईँको नाम दबिन राई हो?
रोयल इन्फिल्डको लागि। अरे नम्बर 6।
आम्मामा।
6 कहाँ गयो मिलन? यहाँ आउनु पर्यो अब। यो के हो? 6 हो कि 9 हो?
पक्षपात।
मिलन?
अगाडि किन अगाडि?
या।